Hello friends, welcome to my YouTube channel English Sadhana, जहाँ तपाईको अंग्रेजी सिक्ने सपना पूरा हुन्छ। फ्रेन्ड्स, योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले पास्ट कन्टिन्युअस टेन्सको बारेमा डिटेलमा सिक्यौँ। अब आजको भिडियो लेक्चरमा हामी फ्युचर कन्टिन्युअस यानि अपूर्ण भविष्यकालको बारेमा डिपली अध्ययन गर्न गइरहेका छौँ। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ। Let's get started. Future continuous tense यानि अपूर्ण भविष्यकाल। सामान्यतया सब्जेक्टले भविष्यमा वा आउँदो समयमा कुनै पनि काम गरिरहेको हुनेछ भन्ने जनाउन फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। यो टेन्समा मुख्य क्रिया यानि मेन भर्बसँग दै अथवा रहेको, रहेकी, रहेका आदि लाग्छन् र वाक्यको अन्त्यमा हुनेछ, हुनेछिन्, हुनेछन्, हुनेछौँ आदि लाग्छन्। जस्तै राम बजार जाँदै हुनेछ अथवा गइरहेको हुनेछ, सीता नाच्दै हुनेछिन् अथवा नाचिरहेकी हुनेछिन्, साथीहरू घुम्दै हुनेछन् अथवा घुमिरहेका हुनेछन्। अब भविष्यकाल भन्ने बित्तिकै त नेछका रूप त अवश्य नै आउँछ। सो अब योभन्दा अगाडिको हामी डिस्कस गर्छौँ। अब योभन्दा अगाडि जस्तै फ्युचर कन्टिन्युअस टेन्समा पनि एफर्मेटिभ, नेगेटिभ, इन्टरोगेटिभ र नेगेटिभ इन्टरोगेटिभ हुन्छ। अब यसको स्ट्रक्चर के छ भन्दा एफर्मेटिभ भनेको subject plus will be plus verb plus subject, negative subject plus will not be plus verb plus subject, अनि इन्टरोगेटिभ भनेको will plus subject plus be plus verb plus subject, auxiliary verb अगाडि आयो, अनि नेगेटिभ इन्टरोगेटिभमा will plus subject plus not be plus verb plus object. अब यसमा के छ भन्दा एफर्मेटिभ मेन हाम्रो स्ट्रक्चर भनेको एफर्मेटिभको स्ट्रक्चर हो, subject plus will be plus verb plus object. अब फ्युचरमा के छ, सब्जेक्ट पछि will be छ अनि भर्ब छ नि, किनकि कन्टिन्युअस टेन्स भनेपछि त कुनै पनि क्रिया त के हुनुपर्छ, भइरहेको त हुनु परिहाल्यो, भर्ब त अवश्य चाहिन्छ किनकि आइएनजी फर्म भनेको हाम्रो कुनै पनि काम भइरहेको भनेर जनाउँछ आइएनजी फर्मले। अब यसमा विल त किन लाग्छ, विल लागेपछि हामीले के थाहा पाउँछौँ, यो काम चाहिँ भविष्यमा भएको भन्ने थाहा पाउँछौँ। सो भविष्यमा हुने काम भनेर हामी विलबाट थाहा पाउँछौँ, अनि भर्ब भनेको भविष्यमा भइरहने काम भनेर थाहा पाउँछौँ। तर विल पछि सिधै भर्ब त लाग्दैन, त्यस कारणले हामीले विल पछि के लगाउँछौँ, यसमा बी लगाउँछौँ, बी भर्ब। अब वास्तवमा हेर्ने हो भने योभन्दा अगाडि प्रेजेन्ट कन्टिन्युअस टेन्समा के थियो, विल बीको ठाउँमा is, am, are र पास्ट कन्टिन्युअस टेन्समा यही विल बीको ठाउँमा के थियो, वाज वेयर थियो। अब यसमा चाहिँ will be हुन्छ र जुनसुकै सब्जेक्ट भए पनि यसमा will be नै हुन्छ। यसमा सब्जेक्ट अनुसार was, were, is, am, are जसरी छुट्याउनु पर्दैन। आउनुहोस् अब केही इक्जाम्पलबाट बुझौँ। फर्स्ट इक्जाम्पल छ, यसमा एफर्मेटिभ के छ फर्स्ट इक्जाम्पलको, उनी घाँस काट्दै अथवा काटिरहेकी हुनेछिन्। अब यसमा मेन भर्ब के हो, मुख्य क्रिया के हो, काट्नु। मतलब यहाँ उनी भनेको हाम्रो सब्जेक्ट भयो। सो उनीले के काम गरिरहेको हुनेछिन् भनेको छ, घाँस काट्ने काम। सो कट भनेको हाम्रो यसमा के भयो, मेन भर्ब भयो। सो अब के छ, उनी घाँस काट्दै अथवा काटिरहेकी हुनेछिन्। दै भन्नु र रहेकी, रहेका, रहेको भन्नु एउटै हो है। अब यसमा छ she will be cutting grass, उनी घाँस काटिरहेकी हुनेछिन्। She will be cutting grass, उनी घाँस कहिले काटिरहेकी हुनेछिन् त, भविष्यमा, मेबी भोलि। जस्तै हुन्छ नि, अब फर इक्जाम्पल एउटा इक्जाम्पल सोचौँ है त। अब मेरो बहिनी छ अनि मेरो बहिनीको साथीले चाहिँ मलाई सोधे, दाइ भोलि म हजुरको घर आउँछु, ऊ साथी घरमै हुन्छ भनेर सोध्यो भने म के भन्छु, अँ आऊ न आऊ, ऊ घाँस काटिरहेको हुन्छ भन्छु नि म। ऊ घाँस काटिरहेको हुन्छ, हामी बोल्दा त के बोल्छौँ, ऊ घाँस काटिरहेको हुन्छ, काटिरहेकी हुन्छ भन्छौँ, तर के हो, काटिरहेकी हुनेछिन्। मतलब भोलि तिमी मेरो घरमा आउने बेलामा चाहिँ मेरो बहिनी चाहिँ अथवा उनी घाँस काटिरहेकी हुनेछिन् कि भोलि त्यति बेला चाहिँ काम गरिरहेकी हुनेछिन् मेरो बहिनी। तर अहिले त मैले कहिलेको बारेमा बोलिरहेको छु, भोलिको बारेमा बोलिरहेको छु। सो अहिले त्यो काम भएको होइन, भविष्यमा भोलि त्यो समयमा चाहिँ बहिनी घाँस काटिरहेकी हुनेछिन् भन्न खोजेको। सो यस्तो सेन्समा हामी के गर्छौँ, फ्युचर कन्टिन्युअस टेन्सको युज गर्छौँ। अब यसको नेगेटिभ छ, उनी घाँस काट्दै अथवा काटिरहेकी हुने छैनन्। काटिरहेकी हुनेछिनको ठाउँमा काटिरहेकी हुने छैनन्। अब मेरो बहिनीको साथीले मलाई सोध्यो भने दाइ ऊ त घाँस काटिरहेको हुन्छ होला है भनेर सोध्यो भने म के भन्छु, नाइ नाइ ऊ घाँस काटिरहेकी हुने छैनन्, ऊ टिभी हेरिरहेकी हुनेछिन्, यसरी म भन्छु नि। सो मतलब उनी त्यो काम गरिरहेकी हुने छैनन् भन्छु नि। सो यसलाई हामी नेगेटिभमा भन्दा चाहिँ she will not be cutting grass. So subject she भयो, त्यसपछि विल चाहिहाल्यो हाम्रो भविष्य जनाउनको लागि, अनि नेगेटिभ भएको कारणले विल भनेको हाम्रो एक्जिलरी अथवा हेल्पिङ भर्ब हो, अनि नेगेटिभ बनाउँदा जहिले पनि एक्जिलरी भर्बको पछाडि नट थपिन्छ, अनि बी त सधैँ चाहिन्छ यसमा, अनि भर्ब भनेको कटिङ अनि अब्जेक्ट भनेको ग्रास। हाम्रो स्ट्रक्चर अनुसार छ। सो स्ट्रक्चरलाई कपीमा नोट डाउन गरेर स्ट्रक्चर अनुसार यो छ कि छैन एकदम राम्रोसँग हेर्दै अरू पनि सेन्टेन्स हामीले फर्मेसन गर्नुपर्छ। अर्को छ इन्टरोगेटिभ, के उनी घाँस काट्दै हुनेछिन् अथवा के उनी घाँस काटिरहेकी हुनेछिन् भनेर हामीले क्वेसन सोध्यौँ भने विल अगाडि आयो, एक्जिलरी भर्ब अगाडि आयो, अरू सबै जस्ताको तस्तै। एफर्मेटिभसँग कम्पेरिजन गरौँ है। एफर्मेटिभमा विल अगाडि आयो अनि इन्टरोगेटिभ बन्यो। एफर्मेटिभको विलमा नट थपियो, नेगेटिभ बन्यो। त्यसै गरी अर्को नेगेटिभ इन्टरोगेटिभ के छ, के उनी घाँस काट्दै हुने छैनन्, will she not be cutting grass, अथवा के उनी घाँस काटिरहेकी हुने छैनन् सोधिन्छ नि नर्मल्ली हामी, के ऊ यस्तो गरेर हुँदैन भनेर हामी सोध्यौँ भने त्यस्तो हामीले भविष्यमा त्यो काम गरिरहेको हुने छैन भन्न खोजेको। सो यो पनि के भयो, फ्युचर कन्टिन्युस टेन्सको नेगेटिभ इन्टरोगेटिभ फर्म भयो। अब दोस्रो इक्जाम्पल छ, मम्मी भात पकाउँदै हुनुहुनेछ। एफर्मेटिभमा के छ, मम्मी भात पकाउँदै हुनुहुनेछको mom will be cooking rice. यसमा मेन काम के हो, सब्जेक्ट भनेको मम्मी, अनि मम्मी के काम गर्दै हुनुहुन्छ, मतलब गरिरहनु पकाउँदै हुनुहुनेछ भनेपछि मम्मीले के काम गरिरहनु भएको छ भन्दा पकाउने काम। सो यसमा कुक भनेको पकाउनु, यो चाहिँ हाम्रो मेन भर्ब हुन्छ। अब यसमा मम्मीले भात पकाउँदै हुनुहुनेछ, कहिले पकाउँदै हुनुहुनेछ भनेको भोलि पर्सि अथवा आउँदो समयमा, भरे बेलुका, मतलब भविष्यमा, भविष्यको त्यो समयमा भनेको हामी जुन समयको बारेमा कुरा गरिरहेका छौँ भविष्यको त्यो समयमा मम्मी भात पकाइरहनु भएको हुनेछ अथवा पकाउँदै हुनुहुनेछ भन्न खोजेको। जस्तै अब फर इक्जाम्पल हामी चाहिँ साथीहरूसँग सपोज म चाहिँ घर जाँदैछु भने अब अहिले हामी ब्याग प्याकिङ गर्दै गर्दा के भन्छौँ, भोलि त 8 बजीसम्म त मम्मी, 8 बजी त मम्मी भात पकाइरहनु भएको हुन्छ होला भन्छौँ नि हामी। सो मतलब मम्मी भात पकाइरहनु भएको हुनुहुनेछ, मम्मी त्यति बेला चाहिँ भात पकाउने काम गरिरहनु भएको हुनेछ। अब कन्टिन्युसको मिनिङ सधैँभरि अहिले नै त्यो काम भइरहेको भन्ने बुझिँदैन, भविष्यमा त्यो काम भइरहेको हुन्छ क्या, अहिले त्यो काम भएको छैन, हामी मम्मीले भोलि पकाउने भातको बारेमा कुरा गरिरहेका छौँ। सो मम्मी भात पकाउँदै हुनुहुनेछ भनेको चाहिँ भोलि भनेको अथवा पर्सि आउँदो समयमा। अर्को छ नेगेटिभ, मम्मी भात पकाउँदै हुनुहुने छैन, बस mom will not be cooking rice भनेको नट थपियो एक्जिलरी भएपछि। अर्को छ इन्टरोगेटिभमा, के मम्मी भात पकाउँदै हुनुहुनेछ, मम्मी के भोलि बिहान 8 बजी भात पकाएर हुन्छ नि त भन्छौँ नि, पकाइरह हुन्छ नि त, मम्मी भात पकाइरह हुन्छन् भन्छौँ नि हामी यसरी, तर पकाइरह हुन्छन् होइन, पकाइरहेको हुनुहुनेछ। अब यसमा के मम्मी भात पकाउँदै हुनुहुनेछ अथवा भात पकाइरहनु भएको हुनुहुनेछ भनेर कसरी सोध्यो भने will mom be cooking rice, will अगाडि आयो, एक्जिलरी भर्बलाई एज it is टिपेर अगाडि ल्याइदिने, अरू जस्तो छ त्यस्तै। अब अर्को छ नेगेटिभ इन्टरोगेटिभमा, के मम्मी भात पकाउँदै हुनुहुने छैन भनेर सोध्यो भने will mom not be cooking rice, subject पछि जहिले पनि के हुन्छ, नट थपिन्छ है त। अब अर्को इक्जाम्पल छ, तेस्रो इक्जाम्पल, म धेरै मानिसहरूको अगाडि बोलिरहेको हुनेछु। अब हुन्छ नि, भन्छ नि जस्तै म अहिले चाहिँ एकदम मान्छेहरूको अगाडि बोल्न लाज मान्छु होइन, अनि मेरो साथीहरूले मलाई खिसी गर्छन्, अनि म उनीहरूलाई के भन्छु भन्दा हेर्न हेर तेरो दाइ एक दिन एकदम धेरै मान्छेहरूको अगाडि बोलिरहेको हुन्छ भन्छौ नि, मतलब म धेरै मानिसहरूको अगाडि एक दिन बोलिरहेको हुन्छु पछि हेर्न भन्छौ नि, मतलब म अहिले कहिलेको कुरा गरिरहेको छु, अहिले म सक्दिनँ नि मान्छेहरूको अगाडि बोल्न, म भविष्यको बारेमा कुरा गरिरहेको छु, कहिले थाहा छैन, 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्षपछि हो कि कहिले थाहा छैन, तर त्यति बेला चाहिँ म मानिसहरूको अगाडि बोलिरहेको हुन्छ। मतलब यसमा बोल्नु भनेको के हो, मेन भर्ब, अनि म बोल्ने काम गरिरहेको हुन्छु क्या, त्यति बेला चाहिँ म धेरै मानिसहरूको अगाडि चाहिँ बोलिरहेको हुनेछु। भन्न त हामी अब डेली लाइफमा के भन्छौँ, म भात खाइरहेको हुन्छु, म बोलिरहेको हुन्छु भन्छौँ, तर बोलिरहेको हुन्छु होइन, म बोलिरहेको हुनेछु अथवा म बोल्दै हुनेछु। त्यति बेला चाहिँ म बोलिरहेको हुन्छु अनि त अगाडि बसेर हेरिरहेको हुनेछस् भन्छौँ नि, भनेको you will be watching भन्छौँ नि हामी। यसमा चाहिँ अगाडि बसेर हेरिरहेको हुनेछस्, तँ पनि त्यो हेर्ने काम गरिरहेको हुन्छस्, म पनि बोल्ने काम गरिरहेको हुनेछु त्यति बेला भनेर भविष्यको बारेमा, भविष्यमा म त्यो बोल्ने काम चाहिँ धेरै मानिसहरूको अगाडि बोल्ने काम चाहिँ गरिरहेको हुनेछु भनेर यो सेन्टेन्सले भन्न खोजेको। अब यसको नेगेटिभ छ, ओके सरी एफर्मेटिभमा म धेरै मानिसहरूको अगाडि बोलिरहेको हुनेछुको I will be speaking in front of many people. In front of भनेको चाहिँ अगाडि के हुन्छ नि, ठ्याक्कै धेरै मानिसहरूको अगाडि उभिएर म बोलिरहेको छु भन्नु पऱ्यो भने यस्तो खालको अगाडिलाई हामी के भन्छौँ? इन फ्रन्ट अफ भन्छौँ। अनि मेनी पिपल भनेको धेरै मानिसहरू भइहाल्यो। I will be speaking भनेको आई अनि विल भइहाल्यो, त्यसपछि बी भइहाल्यो, अनि भफो भनेको यसमा स्पिकको आइएनजी फर्म स्पिकिङ है त। अब नेगेटिभ छ, म धेरै मानिसहरूको अगाडि बोलिरहेको हुने छैन, मतलब म धेरै मानिसहरूको अगाडि बोलिरहेको हुने छैन, त्यति बेला पनि म बोलिरहेको हुने छैन, मतलब त्यति बेला पनि म एकदम लजालु नै टाइपको हुनेछु भन्नु खोजे जस्तो भयो कि। So I will not be speaking in front of many people. हामीले एफर्मेटिभलाई राम्रोसँग बुझ्यौँ भने अरू आफै भन्छ है, अरू सजिलै छ बनाउनको लागि। अब अर्को छ इन्टरोगेटिभमा, के म धेरै मानिसहरूको अगाडि बोलिरहेको हुनेछु हुन्छ नि, उही तँलाई विश्वास लाग्छ कि म धेरै मानिसहरूको अगाडि बोलिरहेको हुनेछु त भविष्यमा, के म धेरै मान्छेको अगाडि बोलिरहेको हुन्छु त, तँलाई विश्वास छ म प्रति भनेर कसैलाई सोधेँ भने म कसरी भन्छु? Will I be speaking in front of many people, what do you think भन्छौँ नि, तँलाई के लाग्छ के म धेरै मानिसहरू अगाडि बोलिरहेको हुन्छु भविष्यमा भनेर मैले कसैलाई सोधेँ भने will I be speaking in front of many people. So के म भविष्यमा धेरै मानिसहरूको अगाडि बोलिरहेको हुनेछु त, के त्यति बेला ममा त्यस्तो हिम्मत आउनेछ त भनेर मैले सोधेको भयो नि त। सो यसरी चाहिँ हामीले सेन्स एकदम बुझ्ने है, सेन्सलाई चाहिँ हामीले जति बुझ्न कोसिस गऱ्यौँ त्यति नै सजिलो हुन्छ गर्नको लागि। अनि यसमा विललाई अगाडि ल्याउने बित्तिकै इन्टरोगेटिभ भइहाल्यो है। अर्को नेगेटिभ इन्टरोगेटिभ, के म धेरै मानिसहरूको अगाडि बोलिरहेको हुने छैन, के म भविष्यमा पनि धेरै मान्छेहरूको अगाडि बोलिरहेको हुन्न त भनेर मैले कसैलाई सोधेँ भने will I not be speaking in front of many people in my future, अथवा मेरो भविष्य भनौँ न फ्युचरमा। यसरी चाहिँ हामी सेन्टेन्सहरू बनाउँछौँ। हामी हजारौँ सेन्टेन्सहरू फर्मेसन गर्न सक्छौँ, हजारौँ सेन्टेन्सहरू हामी दिनमा बोलिरहेको हुन्छौँ। जस्तै अब ए म भात खाइरहेको हुन्छु, त आइज न, त मेरो घर आइज न, भोलि त आउँदाखेरि म भात खाइरहेको हुन्छु, म टिभी हेरिरहेको हुन्छु भन्छौँ नि, म टिभी हेरिरहेको हुनेछु। सो यस्तो यो हामीले बोल्दा र लेख्दा चाहिँ हामीले यो विचार पुऱ्याएर गर्नुपर्छ। अब अर्को इक्जाम्पल, चौथो इक्जाम्पल के छ भन्दा बच्चाहरू सुतिरहेका हुनेछन् भनेको छ। अब यसमा बच्चाहरू चिल्ड्रेन अर किड्स भनेको सब्जेक्ट भयो, अनि मेन भर्ब यसमा के भयो? सुत्ने। सुत्नु पनि त एउटा काम हो नि त। सो यसमा बच्चाहरू सुतिरहेका हुनेछन् भन्छौँ नि। जस्तै भोलि तिमी घर आउँदाखेरि बच्चाहरू सुतिरहेका हुनेछन् भनेको बच्चाहरू अहिले सुतेका छैनन्, तर भोलि जुन बेला चाहिँ तिमी आउँछौ नि, मतलब जुन बेलाको जुन समयको बारेमा हामी कुरा गरिरहेका छौँ त्यो बेला तिमी आउने बेलामा चाहिँ बच्चाहरू सुतिरहेका हुनेछन् भनेर हामी भन्छौँ। यस्तो सेन्समा चाहिँ हामी फ्युचर कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ। जस्तै अरू पनि कुनै कुनै इक्जाम्पल हुन्छ, जस्तै म भात खाइरहेको हुनेछु, बच्चाहरू टिभी हेरिरहेका हुनेछन्। यस्तो यस्तो सेन्समा पनि के हुन्छ, फ्युचर कन्टिन्युस टेन्सको प्रयोग हुन्छ। अब अर्को छ नेगेटिभमा, बच्चाहरू सुतिरहेका हुने छैनन्, सुतिरहेका हुनेछन् को सुतिरहेका हुने छैनन्, children or kids will not be sleeping, not हालिदिए भइहाल्यो। अर्को छ इन्टरोगेटिभ, के बच्चाहरू सुतिरहेका हुनेछन्, will children or kids be sleeping, यसमा विल अगाडि आयो नि। के बच्चाहरू सुतिरहेका हुनेछन् भन्दा अँ बच्चाहरू सुतिरहेका हुनेछन् अथवा नाइ बच्चाहरू सुतिरहेका हुने छैनन् भनेपछि यस अर नोमा क्वेसन आयो नि त, एन्सर आयो नि त। त्यस कारणले चाहिँ यस नो क्वेसन हो। सब्जेक्ट एक्जिलरी भर्बलाई हामीले सब्जेक्टभन्दा अगाडि ल्याइदियो नि सेन्टेन्सको सुरुमै, त्यति बेला चाहिँ के भन्छ, यस नो क्वेसन भन्छ। अब नेगेटिभ इन्टरोगेटिभमा के बच्चाहरू सुतिरहेका हुने छैनन् भन्छौँ नि हामी, के बच्चाहरू भोलि दिउँसो 2 बजे सुतिरहेका हुने छैनन् भन्यो भने will children or kids not be sleeping, अथवा के भोलि राति 12 बजीसम्म पनि उनीहरू 12 बजे पनि उनीहरू सुतिरहेका हुने छैनन् भन्दाखेरि नाइ नै उनीहरू सुतिरहेका हुने छैनन्, उनीहरू त एकदम टिभी हेरिरहेका हुनेछन् त्यति बेलासम्म पनि भन्छौँ नि। जस्तै वर्ल्ड कप आएको बेलामा मान्छेहरू रातभरि हेर्छन्, सो त्यस्तो बेलामा चाहिँ उनीहरू टिभी हेरिरहेका हुनेछन् अथवा वर्ल्ड कप हेरिरहेका हुनेछन्। यस्तो यस्तो सेन्स हामीले जहिले पनि सेन्सबाट नै बुझ्ने हो। सो यसरी हामीले डेली लाइफमा धेरै नै सेन्टेन्सहरू बनाउँछौँ, यसलाई पनि हामीले रिलेट गर्न सक्छौँ। अब अझै केही इक्जाम्पलहरूबाट बुझौँ। साहिल फुटबल खेल्दै अथवा खेलिरहेको हुनेछ। साहिल फुटबल खेलिरहेको हुनेछ मतलब साहिलले फुटबल खेल्ने काम गरिरहेको हुनेछ, तर कहिले? अहिले होइन, अहिले साहिल फुटबल खेलिरहेको छैन, भोलि पर्सि भविष्यको कुनै समयमा चाहिँ साहिल फुटबल खेलिरहेको हुनेछ। Sahil will be playing football. हाम्रो स्ट्रक्चर अनुसार नै छ, स्ट्रक्चरभन्दा बाहिर जाँदैन। सो स्ट्रक्चरलाई चाहिँ हामीले साइडमा राखेर अनि सेन्टेन्स फर्मेसन गर्न सुरु गर्नुपर्छ। अर्को छ हामी केही गरिरहेका हुनेछौँ, we will be doing something हुन्छ नि। जस्तै भोलि तिमी आउन, भोलि तिमी आउने बेलामा हामी केही न केही गरिरहेका हुन्छौँ, तिमी घर आइपुग्दा हामी केही न केही पक्कै गरिरहेका हुन्छौँ, मतलब तिमी घर आइपुग्ने बेलामा हामी केही न केही गरिरहेका हुनेछौँ, त्यो बेलामा चाहिँ हामी केही न केही गरिरहेका हुनेछौँ। So we will be doing something है त। अर्को छ म टिभी हेरिरहेको हुनेछु। अहिले भने जस्तो इक्जाम्पल, तिमी कसैले हुन्छ नि सोध्छ नि, म यार भोलि तेरो घर आउनु लागेको, होमवर्क सोमवर्क गर्नु थियो, त के गरेर हुन्छस् भनेर सोध्छौ नि, त के गरिरहेको हुनेछस् भने, अनि उसले भन्छ म टिभी हेरेर हुन्छु यार घरमा त आउँदाखेरि भन्छौ नि। मतलब तिमी आऊ न, तिमी आउँदाखेरि म घरमै हुन्छु, म घरमा टिभी हेरिरहेको हुनेछु, घरमै बसेर म टिभी हेर्ने काम गरिरहेको हुनेछु। मतलब भविष्यको त्यो समयमा म टिभी हेर्ने काम गरिरहेको हुनेछु। सो यसरी चाहिँ हामीले सेन्टेन्स फर्मेसन गर्नुपर्छ। अझै पनि केही इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल छ, उनी आफ्नो भाइलाई प्रेरणा दिइरहेकी हुनेछन्। She will be inspiring her brother. हुन्छ नि, जस्तै भोलि म उसको घरमा जाँदा ऊ चाहिँ उसको भाइलाई प्रेरणा दिइरहेकी हुनेछिन्, मतलब भाइलाई चाहिँ भाइ यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यस्तो बन्नुपर्छ, पढ्नुपर्छ, अथवा कुनै न कुनै रूपमा उसले भाइलाई प्रेरणा दिने काम गरिरहेकी हुनेछिन् भोलि भन्न खोजेको। She will be inspiring her brother. अर्को छ, हामी तिम्रो प्रशंसा गर्दै हुनेछौँ अथवा हामी तिम्रो प्रशंसा गरिरहेका हुनेछौँ। We will be praising you. हुन्छ नि, जस्तै भनौँ न भविष्यमा तिमी एकदम ठुलो सिङ्गर बनेर स्टेजमा गएर गीत गायो भने त्यति बेलामा हामी चाहिँ अगाडिपट्टि बसेर तिम्रो प्रशंसा गरिरहेका हुनेछौँ भनेको कहिले? भविष्यमा जब तिमी सिङ्गर बनेर अगाडि गएर स्टेजमा गएर गीत गाउँछौ अथवा आफ्नो पर्फर्मेन्स दिन्छौ, त्यति बेला त्यो समयमा हामी चाहिँ तिम्रो तारिफ गरिरहेका हुनेछौँ क्या, ओहो कस्तो राम्रो गायक बन्यो, कस्तो राम्रो गर्यो, एकदम राम्रो गर्यो उसले भनेर तिम्रो बारेमा हामी तिम्रो तारिफ गरिरहेका हुनेछौँ कहिले? भविष्यमा। सो यस्तो सेन्सलाई एकदम धेरै बुझ्न आवश्यक छ। यो अलिकति इमेजिन गर्नुपर्ने हुन्छ यस्तो कुराहरू चाहिँ। मैले यसरी इक्जाम्पल दिँदै गर्दाखेरि चाहिँ माइन्डमा एउटा सानो भिडियो जस्तो क्या हुन्छ नि, भविष्यमा आफ्नो कोही साथी ठुलो सिङ्गर बनेको अनि उसलाई चाहिँ आफूले उसको बारेमा चाहिँ तारिफ गरिरहेको होइन साथीहरू मिलेर, त्यस्तो एउटा सानो माइन्डमा एउटा भिडियो जस्तो बनायो भने अझ बुझ्न सजिलो हुन्छ। अर्को छ, सोनु फुर्ती लगाइरहेको हुनेछ। अब यसमा सोनु भनेको सब्जेक्ट होइन, अनि यसमा के काम भएको छ? फुर्ती लाउने काम भएको छ नि। फुर्ती लाउनेलाई हामी के भन्छौँ? टक बिग भन्छौँ। टक बिग भनेको फुर्ती लगाउनु। अब Sonu will be talking big हुन्छ नि। अब भोलि सोनु आउने भनेको छ होइन, अब कसैले भन्छ भोलि सोनु हाम्रो घर आउने भनेको छ भन्यो भने अब त्यो सोनु आउँछ अनि म तिम्रो घर आउँदाखेरि त्यो सोनुले एकदम गफ दिइरहेको हुन्छ तिमीलाई एकदम फुर्ती लगाइरहेको हुन्छ भन्छ नि, फुर्ती लगाइरहेको हुनेछ। भोलि म तिम्रो घर आउँदा सोनुले एकदम धेरै फुर्ती लगाइरहेको हुनेछ, ए यान त्यान मैले यस्तो गरेँ उस्तो गरेँ म यस्तो खतरा छु भन्दै फुर्ती लगाइरहेको हुनेछ। भनेको सोनुले भोलि त्यति बेला अथवा भविष्यको त्यो समयमा फुर्ती लगाउने काम गरिरहेको हुन्छ। सो यसरी Sonu will be talking big. अब यस्तो फुर्ती लगाउनुलाई टक बिग भन्छ होइन। यस्तो सामान्य सामान्य डेली लाइफका यस्ता भोकाबुलरीहरू चाहिँ एकदम जरुरी हुन्छ है त। हामी पछि भोकाबुलरीको पनि विभिन्न लेसनहरू लिएर आउँछौँ इक्जाम्पलसहित। अब एउटा लास्ट इक्जाम्पल छ, प्रधानमन्त्रीले भोलि टुँडिखेलमा भाषण दिइरहनु भएको हुनेछ। जस्तै भोलि टुँडिखेलमा कुनै एउटा प्रोग्राम छ, जस्तै प्रधानमन्त्रीको भनौँ न अथवा कुनै उद्घाटन समारोहमा होइन, कुनै शिलान्यास कार्यक्रममा जाँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, अनि भोलि प्रधानमन्त्रीले चाहिँ टुँडिखेलमा भाषण दिइरहनु भएको हुनेछ। कहिले? भोलि। अनि कुन समयमा? जस्तै भोलि 2 बजे भन्यो भने 2 बजे त्यो समयमा चाहिँ प्रधानमन्त्री चाहिँ भाषण दिइरहनु भएको हुन्छ क्या भोलि त्यतिखेर चाहिँ। भनेपछि यसमा tomorrow prime minister will be giving lecture in Tundikhel भनेको भोलि चाहिँ प्रधानमन्त्रीले टुँडिखेलमा भाषण दिइरहनु भएको हुनेछ। सो यसमा अब मेन भनेको भाषण दिनु हो यसमा मेन भाव चाहिँ। सो दिनु भनेको गिभ भइहाल्यो, गिभिङ, अनि लेक्चर भनेको भाषण। So prime minister will be giving lecture in Tundikhel. अहिले होइन, कहिले? भोलि। भोलि चाहिँ कुनै समयमा चाहिँ त्यति बेला चाहिँ प्रधानमन्त्रीले भाषण दिइरहनु भएको हुनेछ। भविष्यमा सब्जेक्ट भनेको हाम्रो प्रधानमन्त्री र हाम्रो सब्जेक्टले केही काम गर्दै हुनेछ क्या भोलि। यसरी चाहिँ हामी फ्युचर कन्टिन्युस टेन्सको इक्जाम्पलहरू हामीले आज धेरै नै गऱ्यौँ। सो अब 5-7वटा 8-10वटै गऱ्यौँ। अझै पनि हामी पछि प्र्याक्टिस एक्सर्साइजेसहरूमा प्रत्येक टेन्सको चाहिँ हामी विभिन्न इक्जाम्पलसहित लिएर अझै धेरै कन्सेप्ट पनि हामी बुझ्ने कोसिस गर्नेछौँ है त। ओके साथीहरू, आज हामीले फ्युचर कन्टिन्युस टेन्सको बारेमा डिपली स्टडी गरेका छौँ र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियो कस्तो छ भनेर हजुरहरूलाई इन्फर्मेटिभ भयो कि भएन, हेल्पफुल भयो कि भएन भनेर मलाई एउटा कमेन्ट छोडेर प्लिज आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र त्यसका साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो यो युट्युब च्यानल इङ्ग्लिस साधनालाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र अबको नेक्स्ट भिडियो लेक्चरमा म आजको जस्तै एकदमै इम्पोर्टेन्ट टेन्सकै अर्को टपिक लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thanks for watching this video. हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much.